भिजिटर तिलक सिलवाल युट्युब च्यानलका सम्पूर्ण दर्शकहरूलाई च्यानलमा हार्दिक स्वागत गर्दै आज मैले पोखरामा रहेको यो युनिक खालको यो जमानामा ओल्ड is gold भन्छन् यो झोलुङ्गे पुल जमानामा यसले यहाँका चाहिँ त्यति तितेपानीका बासिन्दाहरूलाई वारपार गर्नको लागि, यो बिरौटाका बासिन्दालाई वारपार गर्नको लागि सहज रूपमा आवतजावत गर्नको लागि चाहिँ सुविधा पुर्याएको यो झोलुङ्गे पुल आज आफ्नो अस्तित्वको लडाइँ लडिरहेको छ। यसले आफ्नो अस्तित्वको पर्खाइ गरिरहेको छ। यो चुँडिन सकेको पनि छैन, यो भत्किन सकेको पनि छैन। यसले आफूलाई एउटा आफ्नो इतिहास देखाइरहेको अवस्थामा छ। त्यस सम्बन्धी भिडियो मैले बनाउन गइरहेको छु। भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै दर्शक माझ पुर्याइदिनु होला भन्दै म त्यस पुलतर्फ लिएर जाँदैछु। पुरै भिडियो हेर्नुहोला। जमानामा यो पोखराको यो तितेपानी जाने पुल कति महत्त्व थियो होला। यो पक्की पुल नबन्दै यसले यो इतिहास बोकेको यो पुल अहिले आफ्नो अस्तित्व कुरिरहेको छ। अहिले यहाँ चाहिँ पक्की पुल यो तितेपानी, यो पोखराको तितेपानीमा जाने यो पुल यसले आफ्नो चाहिँ अस्तित्व, यो पुलले, यो झोलुङ्गे पुलले आफ्नो अस्तित्व चाहिँ कुरिरहेछ। यो जमानाको चाहिँ एउटा तपाईँको यसले पनि ठुलो काम गर्यो। यो खोला, यो फेवातालको पानी आउने फेवा खोला भयङ्कर चाहिँ ठुलो हुन्छ। यो नदी सेती गण्डकी जत्रो हुन्छ। यसले यो पार गर्नको लागि यहाँ मान्छेहरू वारिपारी गर्नको लागि, बजारतिर जान, बिरौटातिर जानको लागि यो पुलले चाहिँ धेरै ठुलो काम गर्यो। त्यति बेला चाहिँ अब घोडा खच्चडहरू सबै यहाँबाटै हिँड्ने, मान्छेहरू हिँड्ने, साइकलहरू हिँड्ने सबै चाहिँ यही नै थियो। यतापट्टिको चाहिँ यो वारपार गर्ने माध्यमै यही थियो। अब अहिले यसले आफ्नो अस्तित्व कुरिरहेको छ। यो जीर्ण अवस्थामा भएको छ, तैपनि यो हटेको छैन। यसबाट अझै पनि मान्छे हिँड्छन्। अब अहिले यहाँ त यस्तो पक्की पुल बनिसक्यो। फेवा बाँध पुल भनेर भन्छ यसलाई। यसलाई फेवा बाँध पुल, यसरी चाहिँ फेवा बाँध पुल बन्यो। अब अहिले यता यो तितेपानी जानको लागि एकदम सहज भएको छ गाडीहरू। अब यो तितेपानीका चाहिँ बासिन्दाहरूको लागि, बिरौटा जानको लागि, ड्याम साइड जानको लागि साह्रै चाहिँ नजिक भएको छ। अब यो चाहिँ खोला अहिले चाहिँ सानो छ। अब अहिले पुरै बाँध बन्द गरिएको छ, फेवातालको बाँध। अब अहिले यति सानो छ, सानो पानी। अब यो सानो पानी, अब यही पानी चाहिँ डेभिस फल्समा खस्ने हो। अहिले खास डेभिस फल्स चाहिँ मा चाहिँ पानी चाहिँ छैन। त्यो भन्दाखेरि डेभिस फल्स चाहिँ त्यति राम्रो देखिँदैन। पानी नभएको अवस्थाको डेभिस फल्स कसरी राम्रो देखिने। यो पुल, यो झोलुङ्गे पुल, पारदी पुल, पारदी पुल चाहिँ पुल्चोकले यो हार्दिक स्वागत गर्दछ भनेर भनेको छ। यो पोखराको पारदी भन्ने ठाउँमा हो यो तितेपानी जाने पुल। यो बिरौटाको नजिक नजिक ड्याम साइड चाहिँ नजिक नजिक चाहिँ छ। अब यसको चाहिँ जमानामा यो ओल्ड is gold हो। अब यो ओल्ड is gold तपाईँको यो जमानामा यसले कत्रो काम दिएको थियो होला। अब अहिले यसले चाहिँ आफूलाई आफ्नो अस्तित्वको लडाइँ यसले कुरिरहेको छ। जमानामा यसले धेरै चाहिँ काम गर्यो। अब अहिले अब यसको चाहिँ भ्यालु कम भयो। जमानामा त यो नदी नै भनौँ, यो नदी तर्नको लागि ठुलो काम गर्यो यसले। यहाँबाट खानेपानीको पाइप पनि वारपार गराइएको छ। यो लट्ठा झोलुङ्गाहरू यी यस्ता पुरै खेर लाएर गइसके। अब यो म हिँडेको छु यहाँ। काठहरू हेर्नुहोस् यस्ता छन् कुहिएर। अझै पनि मान्छे यहाँबाट लट्ठो चुँडिएको छैन, खतरा छ। अब पानी चाहिँ यस्तो छ। यो अस्तित्वको लडाइँमा यो पुल छ, आफ्नो अस्तित्व कुरिरहेको छ। यो हिँड्न पनि गाह्रो छ। म बल्ल बल्ल गरेर हिँडेको छु। अब यहाँ यताबाट चाहिँ फेवातालको चाहिँ बाँधको पानी आउने हो। फेवातालको बाँध चाहिँ खोलेपछि यसमा पानी आउँछ। अहिले सानो छ, मान्छेहरूलाई चाहिँ कपडा धुन नुहाउनको लागि चाहिँ सहज भएको छ। अब यस्तो अवस्था छ। यो पुल हेर्नु, खाल्टा यस्ता छन्, मान्छे हिँड्नै हुँदैन अहिले यस्तो छ। ल हेर्नु, म त बल्ल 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 गरेर यो बिचमा आएँ। एकदम खतरा छ। वरिपरिको वातावरण हरियाली छ। यो प्राकृतिक सुन्दरता यो पोखराको। अब यो चाहिँ झोलुङ्गो, यो लट्ठो चाहिँ अब खिया लाएर पुरै उ भइरहेछ। म अझै पनि गइरहेको छु। अब यहाँ यी खाल्टोलाई हेर्नुहोस्, यस्तो खाल्टो छ, जान पनि डरलाग्दो। यी छ्याङ्ग छ तल हेर्दाखेरि। काठहरू पुरा चाहिँ खसेका छन्। म बल्ल बल्ल हिँडेको छु। ए पुरै हल्लिया छन्। यी यी यस्तरी हल्लिया छ। यी त्यहाँ टेक्यो भने त ख्वात्तै गइहाल्छ। यी बाँध, यहाँबाट म बाँध पनि देखाउँछु। यही बाँध चाहिँ खोलेपछि तिनवटा ढोका छन्। यो ढोका खोलेपछि यहाँ पानी आउँछ। पानी आउँदाखेरि यो चाहिँ ठुलो नदी जत्रो, सेती गण्डकी जत्रो चाहिँ हुन्छ। यो तर्नको लागि चाहिँ अरू माध्यमै थिएन यहाँ। अब यतातिर चाहिँ लगभग दुर्गम जस्तो थियो यो तितेपानी एरिया दुर्गम जस्तो थियो। उताबाट यो छोरेपाटनबाट घुमेर आउने चाहिँ एरिया हो यो। अरू माध्यमै थिएन, गाडीहरू आउँदैन थिए। अब यही झोलुङ्गाले चाहिँ खुट्टाले हिँडेर चाहिँ पारी वारपार गर्नको लागि यही झोलुङ्गो। मान्छेहरू चाहिँ बिरौटा फाँटमा यो आउने, खेतीपाती गर्नको लागि पनि आउने त्यति बेला जमानामा त्यस्तो अवस्था थियो। अब अहिले यसले आफ्नो अस्तित्व कुरिरहेको छ। अब कहिले चाहिँ झर्ल्याममा चाहिँ चुँडिन्छ अब थाहा छैन है, तर यो खतरा अवस्थामा छ। यहाँ चाहिँ बोर्ड पनि टाँसिया छ यहाँ। यो जमानामा चाहिँ यो हार्दिक स्वागत गर्दछौँ भनेर यो बोर्ड चाहिँ पनि टाँसिया छ। हेर्नुहोस्, यो मैले यो पुललाई देखेर अचम्म लागेर यो फालिएको पनि छैन, अब यसको युज पनि छैन, तर पनि यो चाहिँ पोखराको एउटा चाहिँ इतिहास हो। जमानामा यसले धेरै ठुलो चाहिँ राहत दिएको थियो मान्छेलाई वारपार गर्नको लागि। त्यही भएर यसलाई फाल्न पनि सकेका छैनन्। यो एउटा अस्तित्व हो, एउटा इतिहास हो। इतिहासलाई जोगाउनुपर्छ भन्ने पनि होला, तर यहाँबाट हिँड्न चाहिँ खतरा छ। म बल्ल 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 भिडियो बनाउनुको लागि गएर आएँ। खुट्टा राख्नै खतरा छ, भाँचिने हो कि चढ्याम्मै जान्छ। कुहिएका छन् काठहरू। ल हेर्नुहोस्, एकपटक फेरि देखाउँछु म पुरै। यी लट्ठाहरू यस्ता छन्। पहिलाको चाहिँ यो जग पनि यस्तो छ, पहिलेको जग। अब यस्तो यो जग अब जमानामा बलियो नै होला यो त। यो त एकदम अब अहिले त लामा लामा चाहिँ अग्ला अग्ला पुलहरू नदीहरूमा चाहिँ बनाइएका छन्। अब पहिले यही पुल बनाउँदा पनि कति चाहिँ गाह्रो भयो होला, कति खर्च लाग्यो होला, खर्च पुग्यो कि पुगेन होइन, नेपाल सरकारलाई गाह्रै भएको होला नि त्यति बेला।
यो पुल बनाउँदाखेरि, पुल सम्पन्न हुँदाखेरि यहाँका मान्छेहरू कति खुसी भए होलान्। वारपार गर्न नपाएर बसेको अवस्थामा अब यस्तो अवस्थाबाट यो हाम्रो पोखरामा पनि अब यस्ता पुलहरू अझै बाँकी छन्। यो हाम्रो इतिहास हामीले जोगाएर राख्नुपर्ने पनि हुन्छ, एउटा सम्झना पनि हो यो। यसलाई चाहिँ संरक्षण गरेर यहाँ चाहिँ बारेर ओरेर वारिपारि गर्न नमिल्ने तरिकाले बारेर वारेर राख्न सकियो भने यो इतिहास पनि हो। यो पुललाई संरक्षण गर्नु हाम्रो कर्तव्य पनि हो। एउटा इतिहासको रूपमा यो ठहरिएर यो जिउँदो इतिहास भनौँ बसिराखेको यो पुल तपाईँहरूलाई मैले देखाएँ। अब भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै दर्शकलाई हेर्नको लागि चाहिँ पुर्याइदिनु होला भन्दै आज यो आफ्नो अस्तित्वको लागि, अस्तित्व चाहिँ को लागि चाहिँ यहाँ झुन्डिरहेको यो झोलुङ्गे पुल को यो भिडियो तपाईँहरूलाई यति नै अन्त्य गर्दछु। तपाईँहरू पनि पोखरामा आउनुभयो भने हेर्न आउनुहोला यो झोलुङ्गे पुल। यो हाम्रो पोखराको एउटा जमानाको सान हो। अब अहिले त यो पुरै यसको भ्यालुलेस भइसकेको छ, तर जमानामा यसको ठुलो भ्यालु थियो भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।